हेलो सबैजना कोरियावासी नेपालीमा नमस्कार है। म एउटा अनुभव सेयर गर्नलाई चाहिँ भिडियो बनाउँदैछु। त्यो कुरा के हो भन्दा नि लाइसेन्स सम्बन्धी हो हैन। अब कोरियामा धेरैजनाले गाडी किन्न चाहनुहुन्छ। अब गाडी कोरियामा लाइसेन्स नभई गाडी चलाउन पाइन्न के अरे, कडा नियम छ हैन। त्यो थाहा भएकै कुरा होला तपाईहरुले पनि। नेपालका लाइसेन्स भएकाहरूले यहाँ सजिलै चेन्ज गर्न पायो, तर कतिपय साथीले यहाँबाट लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ भने यो फुल भिडियो हेर्नु होला हैन। पहिलो चाहिँ प्रक्रियाहरू अब म भन्न गइरहेको छु हैन, राम्रोसँग सुन्नु होला हैन, अनि पुरा भिडियो हेरिदिनु होला है। सुरुमा चाहिँ तपाईँ मेनसियमजाङमा गइसके आफ्नो नजिकको मेनसियमजाङमा जाने हैन। छे इलछोङ त्यहाँ गइसकेपछि उङ्सीफ्यो हुन्छ हैन, त्यो फर्म हुन्छ यो उङ्सीफ्यो लेखेको हैन। त्यो फर्म चाहिँ छे इलछोङ फोथङ इछोङ उङ्सीफ्यो भनेर लेखेको हुन्छ माथि हैन टपमा। त्यो फर्म भरेर सिन्से खम्सामा जाने। सिन्से खम्सामा जाँदाखेरि तपाईलाई तिन होइन युक्छन चाहिँ तिर्नुपर्ने हुन्छ, नेपाली 600 जति भनौँ न। त्यसपछि तपाईँले त्यहाँ छप्सु गर्ने हैन। सिन्से खम्सा गरिसकेपछि छप्सु गरेर 1 घन्टाको क्लास लिने हैन। त्यहाँ क्लास लिएर फेरि छप्सु गरेर अनि त्यसपछि तपाईँले छाङ त्यो हाक्वासियम भन्छ हैन। हाक्वासियम भनेको त्यो फिल्गिसियम राइटिङ टेस्ट के, राइटिङ टेस्ट दिनुपर्ने हुन्छ तपाईँले। त्यो राइटिङ टेस्ट दिँदाखेरि त्यहाँ मानवन तिर्नुपर्ने हुन्छ। त्यो छप्सु राइटिङ टेस्टको लागि छप्सु गर्दाखेरि त्यतिखेर हैन मानवन तिरिसकेपछि त्यो हाक्वासियम पास, हाक्वासियम दिएर अनि पास गरिसकेपछि तपाईँले बल्ल चाहिँ अर्को डेटले त्यो छाङ्नेसियम भन्दो रहेछ हैन, त्यो अन्डरग्राउन्ड टेस्ट। त्यहाँ त्यसको लागि चाहिँ तपाईँले अन्डरग्राउन्ड टेस्टको लागि 25,000 वन तिर्नु पर्दो रहेछ हैन। त्यहाँ अब 25,000 तिरेर त्यो डेट लिएर अनि छाङ्ने सियम दिइसकेपछि तपाईँ पास हुनुभयो भने तपाईँले चाहिँ यन्सुप मेनो दिन्छ। यन्सुप मेनो पाउनुको लागि तपाईँले 4 छन वन तिर्नुपर्छ। यन्सुप मेनो भन्नाले त्यो उ गर्नलाई मतलब भन्नाले अभ्यस्त हुनलाई चाहिँ तपाईँले सिक्नलाई भन्नाले हैन मान्यता प्राप्त तपाईँ हुनुभयो भनेर सिक्नको लागि लाइसेन्स दिन्छ त्यो एउटा। त्यो लाइसेन्स चाहिँ कार्डै चाहिँ दिन्न, त्यहीँ तपाईँको उङ्सी फ्योमा टाँस दिन्छ एउटा पेपर हैन। त्यो चाहिँ तपाईँको लाइसेन्स यन्सुप मेनोको काम गर्छ हैन। त्यसपछि तपाईँले त्यो यन्सुप मेनो तपाईँलाई अभ्यास गर्नु मन लाग्यो भने फेरि अब कसैको साथीभाइ हुन्छ हैन, त्यसको गाडीमा अब अभ्यास गर्न मन लाग्यो भने फेरि साथीभाइको लाइसेन्स भएको हुनुपर्छ अनिवार्य। त्यो लाइसेन्स पनि त्यो साथीले लिएको चाहिँ 2 वर्ष कटेको हुनुपर्छ र त्यसले फेरि त्यसको लाइसेन्स पनि छङ्जी नभएको अवस्थामा हैन मात्रै चाहिँ तपाईँले त्यो साथीले लिएर अभ्यास गर्न पाउनुहुन्छ। अनि त्यसपछि तपाईँले त्यति गरिसकेपछि थोरो चुहेङको लागि डेट लिने हैन। थोरो चुहेङको लागि डेट लिँदाखेरि तपाईँले 3 मान छप्सु गर्दाखेरि तपाईँले 3 मान तिर्नुपर्छ थोरो चुहेङको लागि। त्यो डेट लिएर तपाईँ डेट लिएको दिन गएर त्यहाँ थोरो चुहेङ दिने हैन। थोरो चुहेङ पास भइसकेपछि बल्ल तपाईँको लाइसेन्स चाहिँ आउने भयो हैन। त्यो लाइसेन्स चाहिँ लिनलाई तपाईँले मानवन तिर्नुपर्छ इल्बान लाइसेन्सको लागि हैन। एउटा त्यो लाइसेन्स पनि दुई प्रकारको हुँदो रहेछ, एउटा इल्बान र एउटा मोबाइलमा पनि देखाउन मिल्ने गरी। तर हामीले इल्बान लिँदा राम्रो हुन्छ। इल्बान कार्ड हुन्छ हैन, कार्ड जस्तो, त्यो कार्ड लिएर त्यो कार्डको चाहिँ 10,000 वन लिन्छ हैन। त्यति लिइसकेपछि तपाईँको लाइसेन्स भयो, हातमा आइसक्यो। त्यसपछि तपाईँले सहज रूपमा गाडी चलाउन सक्नुहुन्छ। यति गर्दासम्म तपाईँलाई जम्मा टोटल खर्च चाहिँ 85,000 वोन लाग्छ है। यति गर्दा सबै एकैचोटिमा पास गर्नुभयो भने, एकैचोटिमा पास गर्दै जानुभयो भने जम्मा 85,000मा हुन्छ। अनि फेल हुनुभयो भने त्यही अनुसार थप चाहिँ बढ्ने भयो खर्च। कुरा त्यही हो होइन। अन्तिममा होइन सबैजनालाई ल बाई बाई।